बिरुवा अलिक छाट्ने बेला भएको छैन तल्लो।
यहाँ छ 19 मुठा भयो।
राम्रो पत्ता भएर पतिर माथिल्लो।
पानी त पर्न थाल्यो। साग लिने मान्छे आयो अरे, म चाहिँ सागको कुम्लो बोकेर लागेँ। र यो त खाङ्रे डोकोमा रहेछ।
पर्छ 70-80।
पहिरो झरेछ। बेला पक्रिनु है, मौका यही है, मौका यही है। उम्के उम्के उम्के।
प्योर लोकल हो।
कतिवटा बेचिसक्यो?
पाँचवटा भयो।
बोरा हाल्नु पऱ्यो बोरा।
हेलो my YouTube family, सेवा नमस्ते, हजुरहरूलाई स्वागत छ साम्पाङ मिडिया युट्युब च्यानलमा। नयाँ दिन सँगसँगै नयाँ भिडियो लिएर हजुरहरूको सामुन्ने म आइसकेको छु। देश तथा विदेशमा रहनु मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै म पनि आराम कुशलै छु। अनि आज पनि भिडियोको सुरुवात भइसकेको छ साथीहरू। अनि म चाहिँ हिजो अस्ति चाहिँ यो साग टिप्नु खोजेको थिएँ होइन, पानी पर्छ भनेर। अनि मैले चाहिँ आज चाहिँ बिहानदेखि, बिहान त के भन्नु 11 बजिसक्यो साथीहरू। त्यही भएर अब चाहिँ म साग टिप्न बारीमा निस्किसकेको छु है। यति साग छ, सिला गरेर राख्नु पर्यो भनेर सोचेको, भरे फेरि 1-2 बजीतिर पानी पर्छ नि थालेछ नि त। अहिले हाम्रो धरानको मौसम चाहिँ त्यस्तो भएको छ साथीहरू। अनि यहाँ देख्न सक्नुहुन्छ मेरो सागभन्दा बढी झार देख्दै हुनुहुन्छ होला। साग टिप्ने खेताला हरायो गाइज हो, साग टिप्ने खेताला हरायो। अनि सागको अवस्था छ यस्तो। अनि यता छ साग टिप्ने खेतालो। अनि यसलाई चाहिँ मुडाइदिनु पर्यो भनेर सोचेको है। यस्तो भइरहेछ क्या यो साग, देख्न सक्नुहुन्छ हजुरहरूले। देख्न सक्नुहुन्छ सागको अवस्था चाहिँ यस्तो छ। साग त भाँची पो दिनु पर्यो नि। कसरी थाहा पायो?
फुल्दैछ त अनि त्यत्रो लट्टै।
ए फुलेको हो? ए केटाकेटीले के राख्नु दिन्छ होला यो जोगाएको, यसो बजार कहिलेकाहीँ खानु मन लाग्छ र के केटाकेटीले शीतल पनि हुन्छ भनेर।
शीतल। तल्लोपट्टि हुने रहेछ। माथिल्लोको चाहिँ बिरुवै छाटेको छैन।
माथिल्लो ड्याङ अस्ति छाटेनौ र कि गोडेको मात्रै हो?
त्यो झार झार निकालिदिएको, बिरुवा अलिक छाट्ने बेला भएको छैन। तल्लोपट्टिको त कति 10-9 मुठा डल्लेको बोजूलाई पठाइदिएको थिएँ। त्यो सोप छ नि त तल्लोपट्टि त। अनि 25 रुपियाँले बेचिदिएर आउनुभएको छ।
ए के लगाएको र डल्लेको आमाले चाहिँ? ए बोजूले
अस्ति साग मुडियाएर 10 मुठा लगाएको छ त।
ए कसरी बेचेर आएछ त, भाउ थियो भन्दै थियो त।
उसबाट त्यो चाहिँ मुडियाएको छ, बेचेर 30 रुपियाँले दिइराखेर आएको अरे।
कस्तो साह्रो घाम लाग्यो हो, टलापुर घामै लाग्यो। कस्तो सागको
म त रातैभरि निन्द्रा नलागेर त्यो सुनेर हाम्रो पर्विन पनि उठ्छ।
खोइ ल साथीहरू, हाम्रो चाहिँ यहाँ साग पनि टिपिसक्यो। यहाँनिर गर्नुपर्ने छ मेरो महँगोको साग एक मुठा, दुई मुठा, तिन मुठा, 4, 5, 6, 7, 8, 9, 10, 11, यहाँ 12 मुठा भएछ। अस्ति 19 मुठा आएको थियो, 19 मुठा पनि भएन क्या। होइन लैजा लैजा लैजा, ल सक्यो। अब त एक मुठा हुन्छ होला है, छैन 12 मुठा भइरहेछ।
आयो होला नि 20 मुठा त।
13, 13, 14, 15, 16, 17, 18, 19,
30, 22 मुठा।
19,
पत्ता टिप्नु भएको थियो।
19 मुठा साग। के गर्नु साथीहरू? ल 19 मुठा लुच्चा कता कता पुगिस् त। 19 मुठा यहाँ छ, 19 मुठा भयो।
त्यो के हो? बेलैमा छाटिदिएको हो त्यो, कस्तो राम्रो पत्ता भइरहेको। पतिर माथिल्लो ड्याङ नछाटेको छुट्टी गएको छ साग।
20, 21, 21, 22 अलिकति छ।
लसुन छ होला नि अलिकति। एक माना पो किनेको त उसले त होइन। मैले अस्ति डल्ले गामालाई आधी माना लिएको थिएँ, त्यो पनि लगिदिनु पर्ने।
21 मुठा, 22 मुठा भएछ।
छैन अरे त अनि बिउ है, हामीले पनि माथि।
मैले यहाँ फारो गर्दै चलाएको। ल साथीहरू 22 मुठा भयो। जाने ल ल ल 22 मुठा भयो। यता गाई घर लागेको।
मलाई एक मुठी दिनु है, म बिउ राख्छु क्या त्यो सागको।
कस्तो एक मुठी दिनु भन्छौ?
अनि एक मुठीले बिउ त भइहाल्छ, बिउ राख्नु क्या।
बिउ त डल्ले आमाले राख्ने भन्दैछ त। मेरो कति छ त साग त्यहाँ? अस्ति यहाँ हानिहाल्यो 3-4 मुठी, 3 मुठी जस्तो हालेको।
त्यसले त भनेको सालीले पाएन अरे त के।
ल है दाजु, यी
अहिले त सक्छ त अनि 50-60 भन्छ।
50-60 50ले त लगिरहेछ त।
त्यही त 50 हाम्रो बेच्यो अरे तल्लोपट्टितिर भनेको।
50ले त लगिरहेछ अहिले। अब सक्यो फेरि अलिक बारमा जोतिन त दाजु नै हो।
छिटो है छिटो है, गोरुको परिवार नियोजन गरिहाल्नु पर्ने।
ए मेरो पनि
बेचिहाल्नु आँट्नु भएको?
होइन
पैसा मागेको पैसा मागेको दिन्छु दुईवटा।
कम त बाँकी छ।
अन्त कम्ती बाँकी छैन, हेर त यहाँ पैसा नदिने मान्छे यता रे।
सुन्नुभयो?
दाजु, कहाँ पठाउनु आँट्नु भएको गोरु?
हजुर।
गोरु कहाँ पठाउनु आँट्नु भएको?
पार्नु आँट्नु भएको अरे हौ, सुन्नु भएन?
ए, त्यो गरेपछि चाहिँ ऊ जोत्दैन?
होइन, हप्ता 10 दिन राख्नु पर्यो नि।
ए।
सक्दैन नि त फेरि गोरुलाई।
ल, ल।
अब यसले चारो भन्दैछ, चारो लगेर।
अन्तिम भएको जति?
अब मुडाइदिएको त।
गोरु नबान्नु है दाजु, म चारो
नबान्नु। कहाँको बाँध्ने, खादिन्छ कि हुँदैन। यो पानी अब त गोरु बाँध्नु हुँदैन।
मेरो भोलि त्यो जोतिहाल्नु नि पैसा तपाईँलाई।
खादिन्छ अनि खानेपछि खुरुरु हुन्छ।
अब एक दुई दिन नलगाउनु नि ल। यो जोतेर यही मात्रै हो मेरो, यहाँ एउटा हानेपछि भइहाल्छ।
यो के हाल्नु साग सबै?
यहाँ त अन्त तोरी हान्नु भनेको तोरी हुँदैन भन्छ साइलीले अनि।
अब त सोपको सिजन आउँदैन।
सोप माथिल्लोमा हानिसकेको छ त।
साग पनि छैन।
अँ, साग र सोप हानेको।
तोरी अब पानी नपर्दा हुन्थ्यो होला, पानी
पानी पर्देको पर्देको छ, त्यही त तोरी हानौँ कि भनेर सोचेको, अनि भएन भने त ऊ त्यही साग यति छ, त्यही हान्नु पर्यो भनेको नि। गाह्रो छ है, गाह्रो छ, बिसाउनु पाउने छैन पो। अँ, हो नि दाजु, खै के गर्नु त हौ। पैसा कसले बनायो भन्ने बेला भयो है। ल साथीहरू, म चाहिँ आयो नि त, अलिकति लैजा साग, एक मुठी पनि होइन, अलिकति साग बिउ। अब यसलाई कता राख्नु फेरि, यहाँनिर बरन्डामा थुपारेर राख्नु पर्यो। पानी आयो भने त गाह्रो छ साथीहरू। आज बेलैमा मौकामा चौका हानेको कि 22 मुठा भए पनि 1000 रुपियाँ पनि आउँछ कि आउँदैन भनेको थिएँ नि मैले साथीहरू, भरे दिउँसो पानी पर्छ होला भनेर। पानी त पर्न थाल्यो, देख्न सक्नुहुन्छ हाम्रो हरियाली गाउँ। अनि पानी छिटाउनु थाल्यो साथीहरू, मैले भनेकै थिएँ। धन्न मैले साग चाहिँ टिपिसकेँ आज फाइनली। मेरो साग बिग्रेको साग यही हो, 20 मुठा साग आयो यत्रो टारमा। अनि पानी पर्दैछ, सिमसिम पानी पर्दैछ, हजुरहरूले देख्न सक्नुहुन्छ। यो मैले बगनबेली यस्तो काटेर राखिदिएको छु कि। ल, मैले चाहिँ आज साग टिपेर, बेलैमा साग टिपेर राम्रै गरेछु। हिजोकै समयभन्दा अलिक पछाडि भए पनि पानी चाहिँ पर्नु खोज्दैछ, देख्न सक्नुहुन्छ साथीहरू। ल साथीहरू, साग लिने मान्छे आयो अरे, म चाहिँ सागको कुम्लो बोकेर लागेँ। यहाँ तल साथीहरूकोमा आउँछ नि त, तलसम्म पिच छ, यता अफरोड भएर आउनु मान्दैन हौ साथीहरू। यहाँ पुऱ्याउनु त पऱ्यो, त्यही भएर म चाहिँ लागेँ एक तन्ना साग बोकेर। डोको पनि थियो, ए डोको के भनेर, अनि डोकोमा फेरि के भने धेर हुन्छ नि त, अब नाम्लो लाउँदा ओर्दा बरु तन्नामा थियो, पोको पाऱ्यो कुदायो। यता तलतिर जानुपर्ने चाहिँ यता आइसक्यो अरे साग लिने मान्छे। अब ल, मेरो चाबी पनि कराउँछ छिटो छिटो। यता आन्टीले चाहिँ तरुल गोड्दै हुनुहुँदो रहेछ। गाइजको पनि यता साग हुँदैछ। अस्ति हामीले खनेर छरेको साग यतिको भयो। अब चाहिँ म जाँदैछु यता बाटोमा, मूल बाटोमा, मेन बाटोमा। अनि यस्तो छ हाम्रो, यता छ मुर्गी, यता अगाडि यता भित्ता खार्दैछ डोजरले। यहाँ चाहिँ जग्गा प्लटिङ गरे क्या साथीहरू। अनि त्यता यता तिनजना फेरि यता आमा छोराहरू गफ गर्दैछन्। साग आयो साग, साग आयो साग। हाम्रो साग लिने मान्छे यता आइसक्नुभयो।
होइन, अब
ए, बोक्नु सकेन साग धेर भएर। यता पनि लिएर आउनुभएको साग? झन् यता खाङ्रे डोकोमा रहेछ।
सागको भाउ झऱ्यो अरे।
हँ? कता झऱ्यो अरे त सागको भाउ?
टनेलको आयो अरे।
टनेल भन्दा पनि धेरै उता।
कसरी चाहिँ भाउ झरेछ त नि? कसरी चाहिँ भाउ झरेछ त?
अब टनेलको आएर बजार झिलिमिली।
ए।
गरौँ हेर्दा नि यत्रो डोको।
थोरै ठुलो डोको छ त त्यहाँ।
कत्रो डोको त। ए, खतरा रहेछ नि त साग त।
अन्त ज्वाइँले मोबाइल पठाइदिएको त यता देखाउनु आएर क्या।
अँ।
ज्वाइँले भिडियो गर्नु भनेर देखाइदिनु भएको अरे हौ।
लु, लु, छिटो, छिटो।
त्यत्रो झर्ने कुरा साग खतरा त हुन्छ।
कसरी लानु हुने साग आज चाहिँ? हाँ त?
माल हेरी हेरी दिने हो।
माल।
हेरी हेरी।
अनि कसरी पर्यो त अनि?
अब अहिले बोरामा हालिसकेपछि होइन, थाप्नु नै मजाले के हो?
ए, राम्रै।
हो नि।
यहाँ निन्द्रा लागेर चपचप भइरहेको छ।
निन्द्रा लाग्यो भने त्यत्रो
यहाँ रातभरि बिरामी भएर मान्छे।
बिरामी हुनुभयो?
अहिले रुढी छैन त, ज्वरो, भाइरल ज्वरो।
हाम्रो दुईजना, एकजना लडिरहेको छ, एकजना लड्किया।
भाइरल ज्वरोले अहिले तनाव गरेको छ त।
होइन, होइन।
यो बोरामा हाल्ने कि केमा हाल्ने?
यो उयो हुने बेलै हो।
साग त राम्रो छ त, योभन्दा कतिको राम्रो हुनु पर्यो बर्खाको साग।
हो।
अनि?
मङ्गलबारतिर अब हुन्छ होला।
अब सक्यो पनि।
सक्यो?
मान्छे नसके भइहाल्छ।
मान्छे त अब त्यो पनि दिन आएपछि सकिन्छ।
अब मान्छेको चाहिँ मिठी सागको चाहिँ मिठी भन्नुपर्छ नि।
लु थाप्नु, म त्यहाँ लगाइदिन्छु। 24 मुठा छ,
मैले डोकोमा थुप्रो म त एक हातले थोरै भनेको अहिले त पनि नसकेको।
थुप्रो पस्छ नि त्यो डोकोमा। थोरै पस्छ, थुप्रो पस्छ, धेरै पस्छ। बुझ्छ डल्ले बाजे त्यस्तो डोको अरे।
मलाई त कोही बुन्देर होला दर
अलि उचाल्नु न हौ दाइ।
गहिरो बुन्दिनु
उचाल्नु।
बर्खाको साग साथीहरू यस्तै छ हाम्रोतिर चाहिँ। उचाल्नु न हौ दाइ।
उचाल्नु।
अँ।
ल ल।
मैले त तन्नामा ल्याइदिएको क्या, कसले डोको सोको खोजिबस्छ यहाँनिर हतार भएको बेलामा। लु 24 मुठा, 2 मुठा कल्पनाको, 22 मुठा मेरो।
आज चाहिँ आइदिएन है, म त आज
त्यसको साग सक्यो।
पानी त
म त हिजो आज आउँछ त हतार हतार गरेको त। कसरी दिनुभएको र?
कसरी त्यसरी?
30ले त होइन नि साग। अन्त नि अरू यहाँ त के भयो अरे, त्यो साइसानो लगेर पल्लो पल्लो टिपर पनि 55ले बेचिरहेको छ, हाम्रो चाहिँ झन्। अँ।
साइसाना?
अँ।
साइसाना त आफै बेच्छ कि आफै उल्टो उल्टो बोल्दा हिँड्छ।
1000 दिनु न।
कसरी?
हँ?
50ले?
अँ।
म त बरु मरेछु।
किन मर्नु, नमर्नु नि बरु, हुँदा हुँदाको ज्यान किन मर्नु?
छैन क्या अहिले।
भएको साग अन्तिमको यति हो के, यहाँदेखि उता त 60 लाउँछु भन्दा पनि छैन।
70 लाउँदैन, छैन। कोसेको त।
सागको पैसा।
40 दिनु।
बाबा।
कति? 24 मुठा?
अँ, 24 मुठाको। अब त 500 पनि थपिदिनु नि।
त्यो त
कति दिएको मलाई चाहिँ, मलाई त हुनुपर्छ नि सागहरू।
हुनुपर्छ नि।
कसरी के कसरी हुनुपर्छ? ल्याउनु 26 27।
कति मुठाको दिदीको?
53 मुठाको।
53 मुठाको।
अब त साग पनि छैन होला।
छैन मेरो सागको अन्तिम पैसा साथीहरू। यो पनि उता पनि दिनुपर्ने, बहिनीलाई पनि दिनुपर्ने,
होइन, 40 दिनु।
बहिनीलाई पनि दिनुपर्ने पैसा। गर्मी हो गया रे पैसा।
अब मोटे पनि मातिन थाल्यो क्या।
तपाईँ जहिले
के खाएर आउनु भएर मात्नु भयो तपाईँ? यहाँ उता 100 रुपियाँ दिनु अरे, यता पनि रहेछ त 100 रुपियाँ दिनु बाँकी। अँ, 100 ब्याज सबै गरेर। अब साग त छैन, ऊ सागहरू त ऊ बाख्रा चर्दैछ सागबारीमा त।
बोकेर तपाईँ।
अँ।
भएछ।
यता चाहिँ भित्ता यो गर्दैछ क्या, यो सबै प्लटिङ गर्नुपर्ने साथीहरू। हाम्रो गाउँघर यस्तो छ। ल अब यहाँ कल्पनालाई दिनु पर्यो मैले।
80 रुपियाँ दिनु।
उडायो भयो त नि सपना सबै हुरीले।
अनि रन्जाएर पनि दिएको होइन, क्याम्प भन्छ, क्याम्पमा त 2000 खर्च मात्रै सिद्धिँदैन।
के गरेर क्याम्प जानुभएको आफ्नै लागि?
भोलि के के विदेश त्यसलाई।
लु न टेम्पोमा हाल्नु साग कि बाहिर राख्नुहुनेछ?
साइली डर देखेछ यहाँ साइली।
साइलीले बिचरा उसको साग हुँदै त सपना देखिरहेको थियो, सपना चकनाचुर भयो त नि अनि।
होस् न, केही छैन।
त्यो त अब कहिले हुन्छ कहिले हुँदैन।
हेर न।
भयो हुन्छ होइन नि। अस्तिसम्ममा हामीबाट 50ले साग लाँदाखेरि उता 60 70 थियो, अहिले 60मा झऱ्यो होला, त्यही भएर 40मा झारिहाल्नु भयो।
तर यो बोरा कस्तो उयो रहेछ, चिसो उयो भएको।
तर खुट्टा हाल्नु पोइन्ट।
एकछिन यहाँ बाँधिदिँदैछु।
लात्ताले।
भयो त अब होइन, यो माथिबाट उयसमा हाल्नु।
ए तल छ नि त।
को कसको छ साग? अरूको पनि होला नि त।
मिलाइहाल्छ नि ल। यसरी हालेपछि भइगयो नि।
ए काइदा भयो, भारी सारी लगाइदिएर तपाईँको ओत लाग्छ कि छैन टेम्पोमा चाहिँ?
सानो लाग्छ जाला।
गुड्केर फेरि ए उता यही पोलमा ठोकेर फेरि।
जाँदैन गएर यहीँनिर रोकिहाल्छ नि यहाँबाट। हिजो त्यो दराङ रङ रङ गर्दाखेरि क्या त्यो चट्याङ हान्दाखेरि।
कहाँको यहाँ कराउँछ भनेको नि तार?
यहीँ त हो।
कराउनु छोडो। ल है साथीहरू, हाम्रो गाउँघरतिर त पहिरो यसरी जान थालेको छ है। पानी पर्नु, ए पानीले हिजोको बाढीले यहीँ झरेछ, पहिरो झरेछ। डोजरले खार्नै परेन, त्यत्तिकै झरिगयो। यता उँभो चाहिँ खार्दैछ डोजरले, प्लटिङ गर्दैछ। यता यस्तै छ। कसलाई? ल हौ साथीहरू, यहाँ साग बेच्नु झर्दा झर्दा यता साथीकोतिर गफ गरेर चिया सिया खाएर यहाँनिर साथीको घरमा काम गर्ने मान्छेले भाले लाने अरे, यहाँ पक्रेर ए नखेदा न नखेदा, यहाँ भाले खेदाइमा पो छु म हौ। नजा न नजा नजा नजा।
आइज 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 आइज, लु लु पक्र पक्र पक्र, एउटा पक्र, यही बेला पक्रिनु है, मौका यही है, मौका यही है। उम्के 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 उम्के, ठुलो पक्रो कि सानो पक्रो त? ल है कुखुरा चाहिँ पक्रो है पक्रो, टन्नै छ।
यसलाई केले बाँध्नु हौ?
कति किलो छ जस्तो छ त? तपाईँ चाहिँ खोज्दै कहाँ पुग्नुभयो? वा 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 फुलचुङ, वा भाले।
कति किलो भयो पैसा?
केजी ठ्याक्कै भयो भने कति हुन्छ भइहाल्छ त। लाग्दैन हौ। कुखुरा जोग्दिनु अरे भन न।
ल गाइस,
कुखुरा बेचिसक्यो गाइसले? कतिवटा बेचिसक्यो?
लोकल हो।
कतिवटा बेचिसक्यो? अनि पाँचवटा। अझै भाले कतिवटा छ टन्नै? लाने मान्छे चाहिँ यता हुनुहुन्छ। भालेहरू बिक्रीमा छ है, सम्पर्क गर्नु होला। तर भालेहरू नै कता गएछ गएछ भन्दा लाग्छ, खोर मात्रै रहेछ। ल है साथीहरू, लोकल भाले ठ्याक्कै 2 केजी 70 ग्रामको अरे। 70 ग्रामको कति चाहिँ हुन्छ र त्यो? जोखाना हेर्न थाल्नुभयो त, लानु न टिपे।
होइन, राम्रो छ कुखुरा त थाहा।
मासुै मासु भयो अरे। भ्लग बनाइदिएको भ्लग।
बोरा हाल्नु पऱ्यो, बोरा।
अब चाउचाउ खाएको, चाउचाउ खाएको, चाउचाउ चाउचाउ खाएको। हा, यिनीहरूको फेरि आफ्नै दुनियाँ छ साथीहरू। गाइसकोमा चाहिँ लौका पनि फल्दैछ साथीहरू। म चाहिँ अनि अघि साग बेच्नुको लागि झरेको साथीहरू, यहाँ अड्केको अड्केको गाइसकोमा चिया खाइयो, गफसफ गरियो। अनि यी बाला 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 दुम्सीको छाला भन्दै न फुलचुङ चाहिँ नाच्दैछ। ल साथीहरू, मेरो चाहिँ मोबाइलको ब्याट्री स्विच अफ हुन आँट्यो। अनि आज चाहिँ म मेरो भ्लग चाहिँ यहाँ साथीको आँगनमा भ्लग इन्ड गरिदिनु पर्यो। अनि आज चाहिँ मेरो छोटो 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 छ साग टिपेको भ्लग। कति मुठा आयो र कसरी बेचेँ भन्दा चाहिँ 40 रुपियाँ मुठाले बेचेँ। अनि 20 मुठा 22 मुठा आएको थियो। अनि त्यही हो, आज चाहिँ साग टिपेको सम्बन्धीको भिडियो थियो साथीहरू। I hope हजुरलाई मनपर्छ होला। यदि मन परेमा लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न भने नबिर्सिनु होला। म बोल्दैछु, मेरो मोबाइलको ब्याट्री स्विच अफ हुन आँटिसकेको छ। अनि मेरो भिडियोलाई अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनु होला। अनि हजुरहरू कोही मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भन्दै आजलाई चाहिँ भिडियो यति नै। Thank you for watching. Love you my YouTube family. Bye bye साथीहरू, bye bye my YouTube family.